मैसरी सुनखरी, मैसरी सुनखरी,
मलाई पर्खेर बस्नुभएका साथीलाई धेरै धन्यवाद। म राजेश हमाल नयाँ अंकका साथ फेरि आइपुगे।
रंग मेरा थरी थरी, सबैको मन हरी। मैसरी सुनखरी, मैसरी सुनखरी।
अङ्क 10।
आमा, तपाईँलाई धेरै नै गाह्रो भएको हो।
आइयामी, घाँटी ख्याप्पै पार्यो।
अनि दिउँसो कचौरा भरि दही खानु भए त।
ओह, सुनाइसकिछेस् भान्साले।
अनि यस्तो भए बेलामा नि खानुहुन्थ्यो त।
आँत एकदम हर हर भएर आयो, खाइदिए।
अब आफूलाई नसहने भएपछि नखानु भए भए नि हुन्थ्यो नि।
मर्ला जस्तो हुन्छ।
धेरै नै भएको भए भोलि जचाउन जाउँ न त आमा।
जचाउन भगवानको कानमा नपरोस्। ओखती आजसम्म मुखमा पर्या छैन, पार्न पनि नपरोस्।
जहिले त्यस्तै भन्नुहुन्छ। यसो आफ्नो जिउलाई हेरेर खानेकुरामा मुख बार्नु न भन्दा मान्नुहुन्न।
कहिले काहीँ त हो।
भन्यो भने त्यस्तै भन्नुहुन्छ जहिले पनि।
अनि खै त बुहारी, त नै आइस त।
रामप्यारी धन्दा गर्दैछिन्।
कचुवाले जस्तो गरेर काम गर्छे।
ल लिनु यो खानु,
के हो र यो? हे, कति खानु यो पोल्या हर्रो, मुखै टर्रो बनाइरहेछ।
खानु न।
त्यही राखे, अहिले खाउला। कस्तो हुप्प गर्मी भएको,
अनि चिसो भयो भने होइन त।
भित्र शरीरलाई पो चिसो भए त। अलिअलि त हावा चाहिन्छ नि। त्यो एउटा झ्याल त खोल्दे,
आमा, यो गाले अचार त हरका छ त।
हरक आबे फालिदिने होला नि। त्यही गोज्याङ्ग्रीलाई हाल्न भनेको ढङ्ग भए पो। त्यतिका अमिलो उसै खेर गो,
अमिलो होइन क्या आमा, यो त कुबिन्डो जस्तो छ त। यो तपाईँ आफैले राख्नु भयो होइन?
हात हालेर झिकेर मरिहोली नि।
आमा, पानी सेलाउँछ पिउनु त।
त्यो पानी तातो भइरहने कुरा पाइन्छ भन्तिस नि।
थर्मस किन्छु भनेको भन्न त
धेरै पैसा पर्छ भने त नल्याए।
पर्दैन होला। आमा, ज्वरो पनि आछ?
छैन जस्तो छ। यही क्या फुको खोके मात्रै। अनि तँलाई चाहिँ के भयो नि, न्याम्म पर्या छस् त बाबु।
त्यस्तो केही भएको छैन आमा।
त्यो जुरे गोरुले नि असाध्यै दुःख दिन्छ होला। जुरेलाई साटेर अर्को ल्या भने नि मान्दैनस्।
अब साट्ने होइन आमा, दुइटैलाई बेचिदिने सुरु गरेको छु मैले।
अर्को त किन बेच्नु पर्या छ त?
सधैँ यही उकाली ओह्राली मेलापात, यही गाउँ, जति दुःख गरे नि खान लाउनलाई उही हो।
पुगेकै छ त, कसैसँग हात फैल्याउन पर्या छैन अहिलेसम्म।
खाना लाउन पुगेर मात्र भो र आमा, छोरीहरू पनि ठुला भइसके, यिनीहरूलाई राम्रोसँग पढाउन हुर्काउनु नि पर्यो, बिहे पनि गरिदिनु पर्यो।
उमेर छँदैछ, गोडा 3-10 त भइस, के बित्या छ भन त?
आधा उमेर त गइसक्यो, अब पनि नसोचे कहिले सोच्ने। मसँगैको गैरा घरे रामे कतार गएको थियो, हेर्नुहोस् त आएर मिनटाटा दौडाइसक्यो। सुरेशले पनि 3-4 वर्षमै मध्यनगरमा पक्की घर किन्या छ अरे।
होस् बाबै, अर्काले घोडा चढे भन्दैमा आफूले धुरी चढ्नु हुन्न। तैँले राम्रो राम्रो मात्र देख्या छस्। दशैंमा मलेसियाबाट घरतीको छोराको लासै आथ्यो, त्यो पनि एक्लो छोरो।
डराएर कहाँ हुन्छ र आमा, तपाईँ नै भन्नुहुन्छ त भाग्यमा छ भनेर डोकोमा दुध दोहेर अट्दैन भनेर।
आइयो, हेर बाबै, हुनु छ भने यहीँ पनि हुन्छ। मन धेरै नडुला छोरा।
छोरा मान्छे भएपछि देश विदेश त घुम्नै पर्छ नि, सधैँ कुवाको भ्याउतो भएर कति बस्ने।
आमाले भने त तिमीहरूलाई के निको लाग्छ र?
मैले पैसाको कुरा नि गरेको छु, मिले कतार जान्छु म आमा।
हैया।
रामप्यारी छँदैछिन्, त्यस्तै गाह्रो साह्रो परे काकालाई हेर्दिन भनौला, केही वर्ष त हो नि आमा। आमा सुत्नु भयो?
3 त बज्यो सर। कति बजे आउने भनेका हुन् क्लाइन्टहरू?
उनीहरूले त 3:30 बजेको टाइम दिएका छ।
अनि तपाईँले त 3 बजे पुग्नुपर्छ भन्नुभएको होइन?
अब यहाँको ट्राफिक पङ्क्चुअल हुनु त आफै प्रिपेयर्ड हुनु पर्यो नि। के भयो त, आधी घन्टाको त कुरा हो नि।
तपाईँलाई थाहा छ उपासनाजी यो स्क्वायर प्लाजाको कथा? मौला राजाले रिसाएकी आफ्नी महारानीलाई फकाउन तयार पारेको हुन्। अहिले हो र 14औं शताब्दीमा। लौ, यस्तो मध्यनगरकै हिस्ट्रीको कुरा गर्दैछु, तपाईँ भने कुनै रेस्पोन्सै दिनुहुन्न त।
म यहाँ क्लाइन्ट भेट्न आएको।
ओहो, यति साह्रो अपसेट किन?
मैले भनिराख्नु पर्दैन होला सर।
कमन उपासनाजी, एक हप्ता भइसक्यो, कति सानो कुरामा अल्झिराख्नु भएको।
तपाईँलाई सानो लाग्यो,
अरे तपाईँलाई थाहा छ त, I was drunk that night.
तर म त थिइनँ त।
हेर्नुहोस् उपासनाजी, यो सबै कुरा नर्मल हो। अब यत्रो सहरमा बसेपछि यहाँको ट्रेन्ड र लाइफस्टाइललाई फलो त गर्नै पर्यो नि।
तपाईँको लाइफस्टाइल मलाई चाहिएन। Sorry sir.
तर तपाईँलाई चाहिँ thank you.
किन?
यस्ता झिना मसिना कुराहरू भेटवाल सरलाई नभनेर सबैको टाइम वेस्ट हुनुबाट जोगाइदिनु भयो।
त्यो टाइम ठिक नलागेर मात्र हो। फेरि सरलाई आफ्नै टेन्सन थियो। तर यस्तो कुरा फेरि रिपिट भयो भने सरलाई भन्न हिचकिचाउँदिनँ।
अनि भनेर के हुन्छ जस्तो लाग्छ उपासनाजी? स्वस्तिका कर्पोरेसनमा मेरो पोजिसन यति विक छैन कि यस्ता कुराले मलाई थ्रेट पुगोस्।
कुरा थ्रेटको होइन नि सर, नैतिकताको हो।
ओहो, 6 पेग, त्यो पनि निट। अब यस्तो बेलामा यी कुराहरू कसरी एक्सपेक्ट गर्नुहुन्छ?
भइहाल्यो सर,
म पनि अघिदेखि त्यही त भन्दैछु नि। अब सोसियल हुनलाई कहिलेकाहीँ यस्तो गरिएन भने त।
दाइ 5 रुपियाँ दिनु न दाइ, दाइ दाइ दिनु न दाइ, दाइ दाइ 5 रुपियाँ दिनु न भनेको, दिनु न।
ए उता त ए जा भनेको छैन भने त। उपासनाजी,
thank you दिदी।
जति दिए नि कामै छैन उपासनाजी, गएर त्यही डेन्ड्राइट तान्ने हुन्।
नखान पनि सक्छन्।
यो स्क्वायर प्लाजामा हल्लिने म्याक्सिमम बच्चाहरू सबै त्यस्तै हो।
खै जेसुकै होस्, मलाई बच्चाहरू एकदमै मनपर्छ।
ल, यहाँ आएर चाहिँ तपाईँ र मेरो कुरा मिल्यो।
अरू कुन चाहिँ कुरामा मिलेको थियो?
अब यस्तै घर व्यवहार, बच्चा बच्ची आदि कुराले गर्दा नै हो म खासमा सिङ्गल बस्न रुचाएको।
त्यसका अरू कारणहरू पनि त हुन सक्छन्, अरू थुप्रै।
जस्तै कतै म सिङ्गल हुनुको पछाडि मेरै क्षमता नभएर हो भन्न खोज्नु भएको त होइन नि?
मैले त्यसो भनेर
मलाई एउटा स्ट्रङ फिलिङ आउँदैछ है उपासनाजी,
कस्तो फिलिङ?
तपाईँ र मेरो दोस्ती चाहिँ गजबकै जम्छ जस्तो छ।
खै मलाई त कुनै एङ्गलबाट पनि त्यस्तो लाग्दैन।
तपाईँलाई अहिले नलागेर हुन्छ? ल, नपत्याए क्यालेन्डरमा आजको दिन मार्क गर्नुहोस्, पछि गएर सर तपाईँले भन्नुभयो ठिकै रहेछ भन्नलाई।
सर, मसँग अलरेडी थुप्रै सपनाहरू छन्, नयाँ देखिरहन आवश्यक छैन।
हामीसँग अझै 15-20 मिनट छ, Why not? त्यतिन्जेल तपाईँको सपना सुनाउ न।
सपनाहरू त देख्नको लागि पो हो नि त।
ओहो, नसके नि भयो तपाईँसँग। यस्तो गजबको डायलग भन्ने मान्छे कताबाट स्वस्तिका कर्पोरेसनमा? बाई the way, मैले रिक्वेस्ट पठाएको थिएँ, अझै एक्सेप्ट गर्नु भएन त।
क्लोज फ्यामिली र फ्रेन्ड्स मात्र राख्न रुचाउँछु फेसबुकमा।
ल, अस्तिको मिटिङमा भेटवाल सरले भनेको सुन्नु भएन? We are a big Swastika family.
ऊ त्यो भेटवाल सर होइन?
खै कहाँ?
ऊ भेटवाल सर, सर
उपासनाजी, नबोलाउनुहोस् के, छोडिदिनुहोस्,
किन भेटवाल सर?
नबोलाउनुहोस्, कुरा बुझ्नु न। त्यहाँ सरसँग को हुनुहुन्छ हेर्नुहोस् त।
भेटवाल सर यहाँ यतिखेर, त्यो पनि केटीसँग?
ला सुकुटी त किन्नै बिर्सेछु, कस्तो मन पराउनुहुन्थ्यो। फेरि अर्को दिन किन्न जानुपर्ने हो।
यो रश्मि भाउजू त कस्तो छुची।
ए आइपुग्नुभयो समीक्षा नानी?
आए नि, झन् एकछिन बस्नु है भने त।
त्यत्तिकै बेर कुरे आउनु भएन, न गइसक्नुभयो कि भनेर आएँ म त बिस्तारै।
सँगै जाउला भनेपछि नि छोडेर आउँछु त, तपाईँ जस्तो हो र?
कुरेको हो क्या मैले,
अँ, कुरा बनाउनुहुन्छ।
साँच्चै भने नानी। अब जाने कि बस्ने?
एकछिन बस्ने भाउजू, पसिनाले नित्रुकै भएको छु।
बेसरी दौडिनु भयो कि क्या हो?
दौडे नि, आफै छोडेर आउनुहुन्छ।
गर्मी पनि बेसरी बढिया छ है यसपालि त, त्यही भएर होला कतै जान पनि मन मरेरै आउँछ भने।
अब गर्मीमा गर्मी, जाडोमा जाडो त भइ नै हाल्छ नि।
अनि कता हराउनु भएको यतिका बेल?
एउटा साथीले भेट्न आइज भनेको थियो र गएकी, यताउता गर्दा गर्दै दिनै बित्यो।
आहा कस्तो चिसो हावा है। अनि यता बजार आउनै रहेछ त, भन्नु भएको भए सँगै आउन हुन्थ्यो नि।
अँ हुन्थ्यो नि भाउजू।
तपाईँ पनि बजार आउनुहुन्छ भने मलाई थाहा नै भएन।
ल थाहा भएन भन्नुहुन्छ, मैले अस्ति भनेकै थिएन त।
ए हो त है, मैले त फुसुकै बिर्सेछु, सरी है भाउजू।
बिर्स्नु भयो कि विशेष विशेष केही भएर हो?
के भन्नुहुन्छ भाउजू?
के भन्नु नि, विशेष साथीलाई भेट्न जाने भनेर नभन्नु भयो कि भने नि।
भाउजू पनि जिस्काउनुहुन्छ।
जिस्केको होइन समीक्षा नानी, भएकै कुरा भने त हो नि मैले। तपाईँले नभन्नु भयो कि मलाई अरूले भन्दैन र? मैले थाहा पाइसकेँ।
के थाहा पाइसक्नुभयो भन्नुभयो भाउजू? भन्नु न के?
तपाईँको पनि कोही केटा साथी छ रे त।
कसले भने तपाईँलाई? प्लिज के भाउजू भन्नु न।
जसले भने नि भन्यो नि, हो कि होइन भन्नु त?
कसले भने भन्नु न पहिला, प्लिज भाउजू।
हो कि होइन भन्नु न, म अरूलाई भन्दिनँ के, भन्नु त।
हो भाउजू, कसले भन्यो भन्नु त?
कसैले भने होइन, तपाईँको ताला देखेर शङ्का लागेर भनेको साँच्चै त रहेछ नि।
कस्तो कुरा बनाउन जाने।
अनि के त, म चाहिँ मेरा सबै कुरा सुनाउँछु, तपाईँले चाहिँ मलाई यस्तो कुरा पनि नभनी बस्ने?
भन्छु भनेको आँटै आएन के, डर लागेर हो के भाउजू।
मसँग किन डराउने नि? को हो भन्नु त, म चिन्छु।
अह चिन्नुहुन्न
कस्तो छ?
भाउजूलाई म भेटाइहाल्छु नि, तर भाउजू घरमा चाहिँ कुरा नगर्नु ल।
गर्दिन।
अनि भाउजू सामान त टन्नै ल्याउनु भएको रहेछ त, के ल्याउनु भयो यसरी?
के हुनु नानी, घरको लागि सामान त हो नि, अलिअलि उता पठाइदिनलाई हो।
ए दाइ जाने बेला नि हुन लाग्यो है।
अँ, नजानु त भने हो नि, मान्नै भएको होइन।
अब यहाँ बसेर नि के गर्ने भनेर होला नि।
मलाई यसपालि साह्रै नरमाइलो लागेको छ नानी।
धेरै चिन्ता लिनुहुन्न के भाउजू?
भन्न त सजिलो छ नि, तर मनले मान्दैन, के गर्नु?
हामी छौँ, आमा हुनुहुन्छ, अनि तपाईँलाई के को चिन्ता?
खै नानी, यसपालि त उहाँको व्यवहार पनि अर्कै भएको जस्तो लाग्छ मलाई त।
अब दाइलाई को कोले के के सुनायो होला, त्यही भएर होला के?
सुनाउन त सुनायो होला नि, सुनाउनेले भएको नभएको कुरा त्यही भएर होला।
बरु भाउजू मैले भने उपाय गर्नुभयो?
अँ, तिमीले भने जस्तै गरे, मैले पिल्स खाएँ भनेर लुकाएर राखेको छु।
अनि टेस्ट गर्नुभयो त?
छैन,
हे भाउजू पनि किन नगर्नु भयो त?
आज बजारबाट टेस्टर किट किनेर ल्याएको छु।
ए ल्याउनु भएको छ, अहिले टेस्ट गर्नु न भाउजू।
छि, कस्तो मात्तेको कुरा गर्नुहुन्छ, यस्तो बाटोमा बसेर नि कोही टेस्ट गर्छ त?
हुन त हो है भाउजू, नेगेटिभ पोजिटिभ के देखाउँछ फर्स्टमा मलाई भन्नु है।
तिमीमा म हामी मिलेर बसौँ न के छ र लानी, काँडा र फुलको आफ्नै कहानी, दुःख र सुख।
तपाईँले नाटकको बारेमा भन्नुभएको कुरा अनि दिनुभएको सुझावले मलाई एकदमै उत्साही बनाएको छ। तपाईँको साथ मलाई सधैँ चाहिन्छ। नाटक सुनिसकेपछि के लाग्छ मलाई सधैँ फोन गर्नुहोस्। फोन नम्बर सजिलो छ, 1660 01 34567। यो नम्बर 24 घण्टा खुल्ला छ। फोन गर्ने केही साथीसँग म भेट्छु पनि। अर्को अंकमा फेरि भेटौँला। हस् त, आजलाई बिदा दिनुहोस्।
नभए नि मेरा झरी फुल्छु मनैभरि, मैसरी सुनखरी, मैसरी सुनखरी।